के नरुन छौ? मरिगयो कसरी फास्ले भन्ने समस्या छ, केही सकिया समस्या छ। न अस्पताल देखाया बा न केही, को छोरो लिने थियो, कोही छैन। एक छोरो थियो मरिगयो,
आफ्नो भन्ने कोही छैन,
कोही छैन,
छोरा एउटै मात्रै हुनुहुन्छ।
एउटै थियो मरिगयो, कोही पनि छैन।
दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। आज हामी एउटा पीडादायी खबर लिएर आएका छौँ। कैलालीको माेहन्याल गाउँपालिका वडा नम्बर 3 को राजी रेक्सामा पुगेका छौँ, जुन घरमा लामो समयदेखि 63 वर्षका बुवा बिरामी अवस्थामा हुनुहुन्छ र यति बेला सन्त निरङ्कारी मिसनका केही सन्त महात्माहरूले राहत सामग्री लिएर यहाँ पुग्नु भएको छ र उहाँ आमा हुनुहुन्छ। उहाँको छोराले पनि छोडेर जानुभयो, छोरीहरू पहिलो गइसक्नुभयो। अहिले आफ्नो श्रीमानलाई स्याहार्न एकदमै अप्ठ्यारो भइरहेको छ र उहाँको श्रीमानको सबै स्वास्थ्य अवस्था बिग्रिएको छ र सबै दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि थुप्रै ठाउँमा हामीले भिडियो प्रसारण गरेका थियौँ र धेरैले सहयोग पनि गर्नुभएको थियो र यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई सहयोग गरिदिनु होला, यो आग्रह गर्छौँ। जसरी आमा यहाँ सन्त निरङ्कारी मिसनका सन्त महात्माहरूले पैसा पठाउनु भयो र राहत सामग्री आएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यतोसम्म केही पनि मिलेको थिएन प्रभु। यो मलाई यति यो मिल्यो, मलाई हजुरलाई धन्यवाद छ। के भन्नु, केही आउँदैन मुखबाट मलाई,
दर्शकबिन, उहाँले बोल्न एकदमै अप्ठ्यारो भइरहेको छ, पीडा छ मनमा, पीडा भएपछि मान्छेलाई बोल्न पनि अप्ठ्यारो लाग्छ।
केही पनि आउन्न मलाई, मेरो होसै छैन।
त्यसैले दर्शकबिन सबैले सेवा गर्नुहोला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। मान्छेले नै मान्छेलाई सेवा गर्नु नै सबैभन्दा धर्मको उत्तम कार्य हो। दर्शकबिन, हामी कैलालीको माेहन्याल गाउँपालिका वडा नम्बर 3 को राजी रेक्सामा छौँ। बाटो कठिन यात्रामा हामी यहाँ पुगेका छौँ। बाटोको अवस्था पनि त्यस्तै छ। उहाँको घरको टिनको छाना अहिलेसम्म छैन, खर लगाउनु भएको छ र एकातर्फ हावाहुरी आएर उडाएको छ। धेरै समस्याहरू छन्। अब तपाईँको समस्याहरू थुप्रै रहेछन्। स्थानीय सरकार पनि छ, स्थानीय सरकारले यहाँ आएर पटक पटक तपाईँहरूले भोट पनि हाल्नुभयो होला, केही भन्नु भएन?
हाल्नु यस्ता बिरामी छोडेर जहाँ भोट हाल्या वहीँ भोट हाल्न पुगिरहेकी छु म।
हजुर, भोट हाल्ने ठाउँमा पनि पुग्नुभयो, तर जसरी जिताउनु भयो त्यसपछि गएर यहाँ चाहिँ जो सरकारबाट तपाईँहरूले राहत पाउनुपर्ने थियो, सेवा पाउनुपर्ने थियो, त्यो पाउन सक्नु भएको छैन, केही पाउनु भएको छैन।
केही पनि मिलेको नै। हामी जस्ता गरिब गुर्दालाई हेर्दैन, कोही हेर्दैन।
दर्शकबिन, जसरी आमाले उहाँ बुवाले भोट लामो समयदेखि सरकारमा थुप्रै माननीय सांसद मन्त्रीज्यूहरूलाई पुर्याउनु भयो र अहिलेसम्म उहाँहरूको चुलो फेरिन सकेको छैन, उहाँहरूको चुलोमा राम्रो खाना पाक्न सकेको छैन, उहाँहरूको घरको अवस्था फेरिन सकेको छैन, यहाँको खानेपानीको अवस्था त्यस्तै छ, थुप्रै समस्याहरू छन्। सबैले यो भिडियोलाई सबैले सेयर गरिदिनु होला र सबै दर्शकले भिडियो हेर्दै हुनुहुन्छ भने थोरै भए पनि सबैले सेवा गर्नको लागि सहयोग गरिदिनु होला, यो आग्रह हामी गर्छौँ। उहाँको फोन नम्बर या खाता नम्बर छ भने पनि हामी त्यहाँ राखिदिनेछौँ र त्यसमा तपाईँहरूले डाइरेक्टली उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ।
4 वर्ष भयो, 5 वर्ष हुनुभयो। अब यी चप्पल हाल्ने खुट्टा चप्पल पहिले हिँड्ने बेला चप्पल पर परे भा हेरे, बिरामी भयो बेला चप्पल पर परे, पछि खुल्लिया, न अस्पताल देखाया बा न केही, को छोरो लिने थियो, कोही छैन।
हजुर,
एक छोरो थियो मरिगयो,
आफ्नो भन्ने कोही छैन,
कोही छैन,
छोरा एउटै मात्रै हुनुहुन्छ।
एउटै थियो मरिगयो, कोही पनि छैन।
यति बुढाबुढी जहाँसम्म अब छोरीले हरिण कहीँ छोरीका पनि छोराछोरी छन् खाने बड्डा भत्ता 8000 मिल्लो, त्यही 8000 भत्ताले रासन खाना पुग्दैन, लाउनु खानु पुग्दैन, केही पुग्दैन। नबस्ने घर छ भने यस्तो स्थिति छ, कोही हेर्दैनन् के गर्ने।
तपाईँहरूले
भोट त हाल्छु, कोही आउनुभएको छैन। भन्नु त भन्नै छु, मेरो यस्तो समस्या छ, यस्ता अपाङ्ग छन्, के गर्ने कसो गर्ने, यही घरमा भरे उचेडा छ यो घर, यो पुरानो आजको घर हो के गर्ने। सबैलाई टिन मिले, मलाई टिनै मिलेन, हामी जस्ता उनी हेर्दैन।
फर्म भर्नु भएको थियो?
भर्या हो,
आएन।
आएन यैपाला भर्या हो, पहिले पनि अब भरेकै हौँ। समस्या धेरै छ। ए मरिगया पनि क्यारी फालुला भन्ने समस्या छ। केन रुन छौ? मरिगयो कसरी फाल्ने भन्ने समस्या छ। केही सकिया समस्या छ। खाना पहिले कति धेरै खाना थिए, अब खाना कमै खान्छन्। समस्या त अब कति छ कति छ लिने, के गर्ने, को उपचार गरिदिने। आफै अहिले खाए बासा खाने छैन, बासा खायो भने झाल खाने छैन। मलाई यस्तो समस्या थियो, कसरी म अस्पताल लिने।
त्यही त अब गाउँका मान्छे पनि के गर्छन् भने गरिबलाई आएको टिन आफआफ्ना धनी हात हाल्छन् उतातिर। अब यो गरिबहरूलाई यसरी यस्तो गर भनेको हामीहरूको कुरै सुन्दिनन्। समस्या पनि त्यस्तै गर्छन् यहाँका मान्छेहरू।
केन रुन छौ तिमी? मेरो
अब छोरो पनि छैन, एक छोरो थियो ऊ पनि बितिहाल्यो। पहिला जे चिज आउँछ हामीहरू भन्छौँ कि गरिब गरिब छन् यिनलाई बनाइदेऊ भन्छ, यिनीहरू झन् आफआफ्ना पोचा भर्न खोज्छन्, हामीहरूको कुरै सुन्दैनन्।
हामी जस्ता गरिब गुर्दालाई हेर्दै नै।
यिनीहरूलाई सुक्क होला त।
कहीँबाट आला भन्ने मकन आश छैन, भरोसा छैन। मैले सम्मको तिर्नु थियो, सम्मको तिरेँ, अरू बाँकी पैसा 1000 2000 मैले नुन तेल ल्याइकनै खाइसकेँ।
फेरि रोजगारमा नाम आउँछ, नाम आयो भने त्यसको नाम छैन भने नाम काटिहाल्छन् सर। यताको मान्छे धेरैका नाम आउँछ, नाम काटेरै हाल्छन्। टिन आए टिनका नाम पनि धेरै काटेरै हाल्छन् यिनीहरू। न घरमा नबस्ने मान्छेलाई टिन दिया त। हामीहरू यसरी बस्या हुन्छौँ, बसेर घर गरेर खाया हुन्छौँ, उनलाई केही छैन, कोही मान्छे छैन उनका घरमा टिन राखेर थपक्कै जङ्गलमा बस्या टिन हालेर बस्या छन्।
तिमी रुन किन छौ भने?
पहिले आफ्नो चलेको थियो भने
रुना भने रुना किन?
गरिदिनु पऱ्यो सर, जसरी हातैमालो गरेर हुन्छ कि। फेरि यहाँका अध्यक्ष सदस्य उठेवाला पनि हेर्दैनन् हामी गरिबलाई त झन्।
केही न आफ्ना कामरी खाने हात गोडा छन्। आफै पनि त्यसै खुल्लियै छु, यही गाँठा बिराम छ, बसे उठिसक्दैन, उठे बसिसक्दैन, यिनीको ओडापोडा सराइसक्दैन। यिनीको यसो बिराम छ, आफ्ना गाँठा गुठीको बिराम छ। यो गोडा न टेक्न सक्छ, तली मुथि हन्नु भइकन भारी हुन्छ। क्याहरू बिरामी छ आफै पनि एक अब 2 वर्ष हुनुभयो, गोडै टेकिसक्दैन।
श्रीमानलाई बचाउनु पर्यो, सबले देश विदेशबाट दिदीबहिनी दाजुभाइले सबले सहयोग गर्नु पर्यो। अब क्या गर्नु त नि, सबको सहयोग गर्यो भनेपछि केही हुने हो कि,
के अरू के मुखबाट केही आउँदैन। कसोहरू दिमागै आधा दिमाग भइसक्यो क्याहरू।
दिमागै छैन यहाँको।
सबैमा नमस्कार। मेरो नाम गणेश टमट्टा, घर चाहिँ मेरो फल्लेविसाउना, वडा नम्बर 3 हो। हामी आज वडा नम्बर माेहन्याल गाउँपालिका वडा नम्बर 3 को राजीरेक्सा भन्ने ठाउँमा आएका थियौँ।
उहाँ आमाको श्रीमान बुवा बिरामी हुनुभएको लगभग लगभग 4 वर्ष जति भयो भन्ने कुरा भन्नुभयो। उहाँहरूको पीडादायक अवस्था देख्दा मलाई साह्रै मन दुख्यो। अस्ति भर्खर म पनि अस्ति भर्खरै उहाँ हाम्रो यहाँकै गाउँ समाजसेवी हाम्रो दिपकजीले हामी खबर गर्दाखेरि म यहाँ आएको थिएँ। त्यतिखेर आएर उहाँ आमालाई भेटेर बुवालाई भेटेर म गएँ। गएपछि उहाँहरूको पीडा देख्दा मैले धेरै ठाउँ गुहारेँ, धेरैलाई भने यसो छ उहाँहरूको उपचारको लागि केही गर्न सकिन्छ कि। उहाँहरूलाई त उपचार त एउटा पाटो रह्यो, तर अहिलेको पाटो उहाँलाई खाना लाउनलाई पनि धेरै समस्या रहेछ। यो अब घर अवस्था हेर्दाखेरि अब घर हेर्नुहोस्, अहिलेको बर्खाको मौसम छ, अब यो न टिन छ घरमा न यो पुरा हावाले उडाएर खतम छ। बुढाबुढी मान्छे छन्, अब छोरीहरू रहेछन्, छोरीहरू अब बाहिर छन्, अब छोराहरू नरहेछन्। लास्टै पीडादायी अवस्था देख्दाखेरि मैले हाम्रो यो गुजरात, अहमदाबाद र पुना हाम्रो यहाँ नेपालै बस्नुहुने हाम्रो सन्त निरङ्कारी मिसन आबद्ध सन्त महात्मालाई सम्पूर्णलाई उहाँहरूलाई यसो यसो छ, हाम्रो मानवलाई पर्ने सेवा नै हामीले गर्नुपर्छ। हाम्रो मेन उद्देश्य नै मानवको सेवा गर्ने हो। उहाँहरूलाई यसो यसो समस्या छ गर्नु पर्यो भनेर मैले पहल चाल्दाखेरि उहाँहरूले ल ठिक छ त, यसो उहाँहरूलाई के सकिन्छ तत्काललाई। अब हामी अलि खबर पनि अलि ढिला भयो र हामी अस्ति भर्खर अचानक म अर्को कामले आउँदै गर्दा उहाँसँग अचानक भेट भएर मैले यो धेरै दिनको अन्तराल होइन, थोरै दिनमा अब अहिलेलाई उहाँलाई थोरै भए पनि अहिले खानालाई पनि समस्या छ भन्ने सुनेर उहाँलाई केही रासन पनि ल्याएको थिएँ। र हाम्रो गुजरातमा बस्नुहुने सन्त महात्मा जो कि उहाँहरूले आफू यहाँ नेपालमा बेरोजगारको अवस्था छ, उहाँ परदेशमा गएर आफ्नो परिवार पाल्नलाई परदेशमा जानुभएको थियो। परदेशमा गएर पनि हाम्रो यस माेहन्याली जनतालाई परेका पीडाहरूमा उहाँले हातेमालो गरेर उहाँहरूले आफ्नो एक छाक खानाको पैसा काटेर भए पनि लिनुहोस्, उहाँलाई सेवा गरिदिनुहोस् हाम्रो तर्फबाट भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। जीवन टमट्टा, करण टमट्टा, प्रकाश टमट्टा, पदम टमट्टा, अमर टमट्टा, पुरन टमट्टा, लालसिंह टमट्टा, अर्जुन टमट्टा, मोती टमट्टा, राम टमट्टा, आशिष टमट्टा, नन्दु टमट्टा, तेज बिक, खडक टमट्टा, कपिल टमट्टा, पारस टमट्टा, झरन टमट्टा, भक्त टमट्टा, केशर टमट्टा, किसन भन्छन् उहाँलाई। उहाँहरूले थोरै र हाम्रो अहमदाबादमा बस्नुहुने दाजु गङ्गा टमट्टाले पनि सहयोग गर्नुभएको छ। उहाँहरूले परदेशमा आफ्नो जीविका पार्जनका लागि आफ्नो फ्यामिली पाल्नलाई पनि उहाँ परदेशमा गइरहँदा पनि हाम्रो यहाँ यस्तो दुःख देखेर उहाँहरूले सहयोग गर्नुभयो। सहयोग गर्ने मनकारी उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो मिसनमा पनि यही नै हो हाम्रो सिकाइने, मानव हे मानवका प्यारा, एक दुजे बने सहारा, जो कि एक दुसराको हामीले बन्ने हो सहारा, जो कि दुःख उहाँहरूलाई परेको बेला हामीले हेर्नुपर्छ भन्ने हाम्रो माताजीको उपदेश पनि यही हो। त्यही सिकेर उहाँहरूले त्यही माध्यमबाट हामीले उहाँलाई परेको पीडालाई हाम्रो आफ्नै पीडा ठानेर हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरूले गर्नुभयो। र अब म नै जोडिहालेँ यहाँबाट, मेरो त अब नामै भन्नु परेन, मैले परिचय दिइहालेँ। र सम्पूर्ण उहाँहरू परदेशमा रहेर पनि आफ्नो जीविकाका लागि उहाँ बालबच्चा पाल्ने उद्देश्यले गएर पनि उहाँहरूले ठिक छ त हाम्रो सानो सहयोगले कसैको भविष्य बन्छ भने उहाँहरूलाई सहयोग गरिदिनुहोस् भनेर उहाँले गर्नुभएको सहयोग छ। बर्खाको मास छ, बर्खाको समयमा उहाँहरू दुईजना बुढाबुढी मान्छे हुनुहुन्छ, उहाँलाई अहिले तत्काललाई भयो भने सानो राहत भए पनि हामीले यो ल्याएका छौँ। र हाम्रो गुजरात, हाम्रो इन्डिया प्रदेशमा बस्नुहुने सम्पूर्णले अस्ति भर्खरै हाम्रो यस माेहन्याल 3 साँगुडेमा पनि एकजना हाम्रो लच्छी सुनार भन्ने मान्छेको घरमा आगलागी भएको त हजुरहरूले सुन्नु नै भयो होला। त्यो ठाउँमा पनि हामीले अस्ति भर्खरै माेहन्याल 3 को साँगुरेमा पनि हामीले परदेशमा बस्नुहुने सन्त निरङ्कारी मिसन आबद्ध सन्तहरूले गर्नुभएको सहयोग उहाँ पनि थोरै राहत स्वरूप उहाँ पनि वितरण गरेका थियौँ। र त्यही फलस्वरूप उहाँबाट फेरि आज हामी यहाँ राजी रिक्सा आउने अवसर मिल्यो। र हाम्रो एउटा समाज सुधार युवा सङ्गठन भन्ने छ, जसको अध्यक्ष केपी टमट्टा कपिल हुनुहुन्छ। उहाँ माध्यमबाट पनि हामीले अस्ति भर्खर हाम्रो प्रदेशमा बस्नुहुने युवा साथीहरू जोडिनु भएको छ, जुन सञ्जालमा, त्यो सञ्जाल माध्यमबाट पनि हामी अस्ति भर्खरै ताम्चा माेहन्याल-३ ताम्चामा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू 100 लगभग 10-15 जना विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कपी कलम जे बल नेट हामीले उहाँहरूलाई शैक्षिक सामग्री वितरण गरेका छौँ। र परदेशमा बसेर पनि यसरी हाम्रो माेहन्यालका जनताहरूको यति चिन्तित रहनुहुने हाम्रा मनकारी सन्त महात्माहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरी हरेक दुःख पीडामा हजुरहरूको साथमा छौँ हामी र हामी परदेशमा बसे पनि उहाँहरू पनि हाम्रो साथमा हुनुहुन्छ। हजुरहरूलाई परेका समस्यालाई हामीलाई भन्नुहोला। हरेक समयमा हरेक यो टोलवासी हरेकलाई पनि समस्या पर्यो भने समस्या भन्नुहोला, जो कि अब हामीले धेरै ठुलो कुरा गर्नु केही छैन। उहाँ अहिले भर्खरै एकजना महिला दिदीले भन्दै हुनुहुन्थ्यो, उहाँको नाम काटेर, जो कि उहाँको नाममा परेको टिनको पाता पनि नाम काटेर उहाँ अर्कोलाई वितरण गरेर यस्तो विडम्बना छ स्थानीय सरकारको। हेर्नुहोस्, अब हामीले जे भयो भने हाम्रो एउटा मिसनको भावना, प्रेमको भावना हो। सन्त निरङ्कारी मिसनले दिने आध्यात्मिक विचार पनि त्यही हो, प्रेमको भावना, सबैलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, सबैको सेवा गर्नुपर्छ भन्ने भावनाका साथ हाम्रो यस निरङ्कारी मिसन का सम्पूर्ण आबद्ध सम्पूर्ण सन्तहरूले यही प्रेरणादायी भूमिकाबाट आज यहाँ हाम्रो माेहन्याल-३ राजीरेक्सामा बस्नुहुने आमा मन्जु कामीलाई थोरै भए पनि उहाँलाई राहत अहिले बर्खा मासलाई काट्नलाई उहाँहरूले दिनुभयो। र अझ उहाँको उपचारको लागि पनि हामी केही न केही परदेशमा बस्नुहुने साथीहरूसँग, अन्य साथीहरूसँग पनि पहल गरेर उहाँको उपचारको लागि पनि केही न केही गर्नेछौँ भन्ने बाचा गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
सर्वप्रथम त वैज्ञानिक मिडियालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो नाम दीपक विक, मेरो स्थायी ठेगाना माेहन्याल गाउँपालिका वडा नम्बर 3, यही गाउँको अलि तल छेउतिर हो। यहाँको समस्याहरू त अब समग्रमा भन्दाखेरि थुप्रै समस्याहरू छ। बाटोघाटोको समस्या छ, अनि अब अस्तिको भर्खरै आएको हावाहुरीले घरहरू छेदविच्छेद बनाएको छ, अनि घरका छानाहरू उडाएको छ। अवस्था अहिलेको परिस्थितिमा अब राहत वितरण गर्न आउँदा अब कम्तीमा हामीले एउटा गाउँको सामान्य परिवेश हेर्दा पनि समग्र अरूभन्दा अहिले जुन हामीले राहत वितरण गऱ्यौँ मन्जु देवी कामीको घरमा चाहिँ एकदम दयनीय अवस्था देखिएको छ। त्यसैले हाम्रो समाजसेवा युवा सङ्गठन माेहन्याल-३, विशेष गरी माेहन्याल-३ कैलाली र सन्त निरङ्कारी महात्मा पुरुषहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष त हाम्रो युवा समाज सुधार युवा सङ्गठनका अध्यक्ष कपिल टमट्टा केपीज्यूलाई म हार्दिक धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। किनभने एउटा आफ्नो जीविकोपार्जन गर्नको निम्ति एउटा भारतमा बस्दै गर्दा पनि एउटा त्यहाँका दाजुभाइ आफन्तजनहरू लगायत सम्पूर्ण साथीभाइहरूलाई एउटा कम्तीमा समाजको लागि केही न केही काम गर्नुपर्छ, दिन दुखी गरिबहरूलाई सेवा गर्नुपर्छ भन्ने ध्येयले उहाँहरूले थुप्रै यहाँ मात्र होइन बर्जना र साँगुरेमा पनि अस्ति भर्खरै तपाईँहरूले पनि सुन्नुभयो, विभिन्न मिडियामा पनि आयो। बर्जनामा साँगुरेमा एकजना दत्त सुनारज्यूको घरमा आगलागी भएर सारा घरको छेदविच्छेद भएको अवस्थामा यही समाज सेवा सुधार युवा सङ्गठन र हाम्रो सन्त निरङ्कारी महात्माहरूले एउटा ठुलो मनकारी रूपले सहयोग गर्नुभएको छ र हाम्रो दत्त सुनारज्यूलाई आर्थिक र केही खाद्यान्न सहयोग गर्नुभएको थियो। त्यसै गरी ताम्चाको हाम्रो विद्यालयमा चाहिँ 110 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू र खेलकुद सामग्रीहरू यही सङ्गठनले वितरण गरेको छ। त्यसैले अब यस्ता है अहिले पनि हामी केही छिनपछि ललु देवी ओडको घरमा हामी केही राहत वितरण गर्न जाँदैछौँ। हाम्रो कमरेड केपी टमट्टाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नो जीविकोपार्जन गर्न एउटा आफ्नो देशभन्दा बाहिर गएर आफ्नो परिवार पाल्ने हेतुले जानुभएको छ। तर पनि दिन दुखी गरिबहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, केही नभए पनि उनको घरमा चाहिँ साँझ बिहान दियो आगो समेत बाल्नको निम्ति नभएका घरहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले यो सहयोग गर्नुभएको छ। उहाँ मनकारी सबै केपी टमट्टा लगायत हाम्रो सन्त निरङ्कारी महापुरुष लगायत 27 जनाको जुन टिम छ, यो टिमलाई म विशेष धन्यवाद।
मन्जिते कामी हो। म यसै ठाउँको स्थानीय बासिन्दा हुँ र मेरो घर अलि माथितिर छ।
यहाँको एकदमै दयनीय अवस्था छ। आज होइन बिरामी हुनुभन्दा अगाडि नै हुँदा दयनीय हो। 4 वर्ष भइगयो भनौँ थन्किएकाहरू घरमै हिँड्न डुल्न नसक्ने भएका। अनि छोरीहरू छन् सब आफ्नो घर पहिले गइसकेका छन्, सहयोग गर्ने मान्छे कोही छैन, छोराहरू छैनन्। छोरा एउटा छोरो थियो, ऊ बितिहाल्यो, सहयोग गर्ने कोही मान्छे छैन। अरू यहाँको समस्या भने निकै दयनीय अवस्था छ। खर काटौँ भने आफू जाने खर काटेर बनाएर ल्याएर जाइसक्ने अवस्था छैन। अब किनौँ भने पैसा छैन, अब कहीँबाट आउने एक रुपियाँ छैन। केही रुपियाँ भनौँ बुढाको के भने त्यो भत्ता आउँछ, त्यो भत्ता आएर खाना लाउने बराबर पुग्दैन। अब खर्च के गरेर खर्च गर्ने हुन्। अब यता अरू स्थानीय सरकारले पनि के गर्छ भनेपछि गाउँमा आएर गरिबहरू हेरेर त्यो तरिकाले हामी केही यो छानामुक्त उसमा हेरेर त्यो दिउँ भन्दैनन्। यहाँकै मान्छेले जसरी नाम पठायो त्यही नामअनुसारमा पारित गर्छन्। अब त्यो पारित गरेर अब आफ्नो सब सम्पूर्ण भएका मान्छेले पनि घरमा टिन हालेका छन् भने गरिबलाई उसले स्थानीय सरकारले पनि हेर्दैन। फेरि पनि म स्थानीय सरकारलाई यो भन्छु, यहाँ स्थानीय या गाउँकै वडाको प्रतिनिधि खुदै आफै आएर स्थानीयका मान्छेहरूलाई छनौट गरेर कसलाई दिने कसलाई नदिने। यहाँ त के हुन्छ भनेपछि आफ्नो पेट भर्ने, जस्तै म छु मैले आफ्नो हेरेँ, अर्कोले आफ्नो हेऱ्यो, त्यो गर्नुभन्दा स्थानीय सरकार आफै आएर दुई चारजनाको कमिटी आएर एक एक घर घर दैलो गरेर कसको घरमा के छ त्यो स्थितिले भनौँ सरकारले हेरिदिएको भए धेरै धेरै धन्यवाद हुन्थ्यो भन्न चाहन्छु। देश विदेशबाट सहयोग गर्नुहुने मनकारी सहयोगीहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ अगाडि पनि 15-20 जनाले सहयोग गर्नुभएको थियो। 22,000, 22,500 रुपियाँ सहयोगको लागि आयो। त्यही पैसाले अस्पतालसम्म पुग्न मात्रै हुने भए उपचार गर्न नसकिने भयो भनेर उपचार लिन सकिएन। भन्नु त 20-22 हजार के हुन्छ, यत्रो मान्छेले बोकेर लिनु, गाडी किराया, खाना बस्न नपुग्ने भएको कारणले त्यहाँलाई हामी अस्पताल लिन सकेनौँ। राहत उहाँहरूले पनि दिनुभएको हो। यहाँभन्दा अगाडि पनि योचोटि पनि यो सन्त निरङ्कारी संस्थाले यो राहत दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तै विदेशमा बस्ने हुने मनकारी सहयोगी साथीहरू सबैले सहयोग गरून् र यहाँ उहाँलाई अस्पतालसम्म पुर्याउन सकियोस् भन्ने म कामना गर्दछु।
नवल सिंह विक, वार्ड नम्बर 6। यो हजुरहरूले राहत वितरण गर्ने क्रम थोडा यिनलाई सहयोग गर्ने क्रममा आउनुभयो। त्यहाँ पनि कस्तो हो के हो भनेर म पनि त्यही अवस्था यहाँ पुगेँ। अब बिरामी भएको अहिले यो चारौँ वर्ष लाग्यो। चारौँ वर्षको पीडितमा अहिलेसम्म यहाँका प्रतिनिधि, वडाका प्रतिनिधिहरू अहिलेसम्म यो घरमा आउने क्रम केही पनि गर्नुभएको छैन। यहाँका पीडित भनेका सबभन्दा यी दुईटा घर हुन्। यी दुईटा घर पीडितमा छन्। उहाँको लोग्ने छैन, छोरा पनि छैन, एउटा छोरी छ, ऊ पनि कता कता जान्छ, उसलाई पनि साह्रो समस्यामै त्यही अब यो सरकारले राहत दिएको अवस्थामा जीविको पालन उनीहरूले गरिराखेका छन्। अरू त्यसमा खेतीपाती भन्नेको यो डाँडामा पानी छैन, तपाईँको सुक्खा खरेली छ। अरू देश परदेश गरेर यहाँ कबिला परिवार इन्डियाकै भरमा पालेका छन्। यो ठाउँमा न सिँचाइ छ न पानी छ। अब यो अवस्थामा यी गुर्जेका छन्। यहाँ अब अहिले लगभग लगभग 2 साल भयो कि 3 साल, 2 सालको यता यो टिन बाँड्न लागेको हो। हामीले पहिलो पर्यटकमा यिनीलाई यो टिन बारेमा पनि दिनुपर्छ, यो गर्नुपर्छ भनेर यिनीहरू पहिलो नाम हामी लिएका थियौँ। तर यहाँ राजनीतिकरण हो कि भन्ने जस्तो लाग्यो। अब यी दुई घर हामीले यहाँका प्रतिनिधिले छान्ने क्रममा के हो भने लास्ट गरिब को छ त, हामीले गरिबबाट सुरु गर्ने हो।
को छ त अवस्था नाजुक भएको, त्यहाँबाट हामीले सुरु गर्ने हो। कुनै राहत मिल्दाखेरि त्यहाँबाट सुरु गर्ने कार्यक्रम गर्नुपर्छ। यहाँ त कस्तो भने जैसँग छ त्यसलाई राहत गयो। यहाँ अहिलेसम्म अब यी घर उडेका छन्, यिनीहरूको न छोरो छ न छोरी छ भनौँ। अब यिनीका घर उडेका छन्, बस्ने अवस्था छैन। अब बिरामीले सिकिस्त छन्, तल पडेका छन्, माटो छुएको छ, अब यताउति गरिदिने मान्छे छैन। तैपनि यहाँ आउने जो राहत हो, यिनीहरू दुईटालाई राहत पहिले कट्या हुन्छ। यहाँको जनप्रतिले यो राहतलाई यो उ गरेका छैनन्। यिनीहरूलाई पहिले सुरुवातमै यिनीहरूलाई कट्या हुन्छ, अरू राहत अरूलाई वितरण गरेका हुन्छ। यो अवस्था यहाँको छ। अब धेरै कुरा के भनौँ त, यस्तै छ यो हालत खराब। अब यिनीहरूको अब अरू हेर्ने मान्छे छैन कुनै। अब तपाईँहरूको अवस्थामा कि विदेशबाट दिने केटाहरू दाजुभाइ बिनाले कति हो, 22,000 कति हो,
22,000 बाज्यो सम्मको बुझायो सकेन।
22,000। अब 22,000, अब 22,000ले न तपाईँको अस्पताल हुने न केही हुने। अब गरिबको अवस्था त्यही हो, पहिले खाइराखेका हुन्छ। अब त्यही अब त्यो ऋण बुझाइ अब जाने अवस्था भएन, त्यहाँ पनि अब नाजुकै अवस्था भयो। अब राहत दिने दाजुभाइ बहिनीको लागि पनि त्यो पनि धन्यवाद हो। अहिलेको तपाईँहरूलाई पनि धन्यवाद छ, यस्तो खोलो नाला तरेर अब यो अवस्था हेरी जानु पनि भोलि पनि हजुरहरूलाई केही मनमा लागोस् भन्ने, केही पनि हजुरहरूलाई अझ पनि फर्कने मन फर्कोस् भन्नेतर्फ गइराखेको छु।